आदरणीय दर्शक श्रोता, यहाँहरूलाई आजको यस कार्यक्रममा मैले खोटाङ जिल्लाको यो अत्यन्तै प्रसिद्ध देवीस्थल म हलेसी धाम आइपुगेको छु र यस हलेसी धाममा आइसकेपछि यहाँ मैले एकजना गुरुलाई भेटेको छु।
हलेसी महादेव मन्दिरको पुजारी भन्नु।
र हलेसी महादेवको मन्दिरको आसपासमा आइसकेपछि मैले यहाँ एकजना गुरुसँग भेट भएको छ र भेट गरेको छु र उहाँलाई मैले एउटा विशेष के अनुरोध गरेको छु भने यस जुन खोटाङ जिल्लाकै मात्रै नभएर यो देशैभरिको अत्यन्तै यो चर्चित र प्रसिद्ध देवीस्थल हलेसी महादेवको बारेमा हजुरलाई के कति जानकारी छ त्यो कुराहरू हाम्रो दर्शक श्रोतालाई बताइदिनुको लागि अनुरोध गरेको छु र सर्वप्रथम गुरु हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो नाम गोपाल गिरि, हलेसी महादेव मन्दिरको पुजारी र यस हलेसी महादेवको तीर्थ धार्मिक तपोभूमिमा चाहिँ तिनवटा धर्मको थलो छ, किराँत, हिन्दू, बौद्ध र चाहिँ के अरे बुद्धिस्टको। त्यसमा चाहिँ हलेसी महादेव मन्दिर चाहिँ कसरी पत्ता लाग्यो भन्दाखेरि चाहिँ बाघवंशी राईले यहाँ शिकार खेल्थ्यो। शिकार खेल्ने क्रममा चाहिँ त्यो बाघवंशी राई चाहिँ सधैँ शिकार खेल्ने, शिकार खेल्दै खेल्दै आउँदाखेरि चाहिँ यहाँ चाहिँ यो गुफामा चाहिँ तल पोखरीमा पानी खान भनेर आएको मृगको उसमा चाहिँ बथानमा दुईवटा मृग चाहिँ सिंह भएको मृग चाहिँ नभएको हुनाले त्यो मृगलाई पिछा गर्दै गर्दै आउँदा यो गुफामा पस्यो। यो गुफामा पसिसकेपछि त्यसपछि त्यो बाघवंशी राईको आँट आएन। आँट नआइसकेपछि अब कता जाउँ के गर्ने होला भनेर चाहिँ गर्दाखेरि चाहिँ उसको गाउँमा गैरुठ भन्ने ठाउँमा गएर त्यसमा चाहिँ उसले चाहिँ एउटा बाबियाको डोरीको सहारामा यो तल चाहिँ हलेसी महादेव मन्दिरमा गुफामा झरिसकेपछि त्यसपछि चाहिँ अब गरौँ भनिसकेपछि अब यसो हेर्दा चाहिँ हलेसी महादेव मन्दिर चाहिँ जहाँ थियो अहिले विराजमान त्यहाँ चाहिँ पुरै टल्किन्थ्यो अरे। पछि चाहिँ हजुरको चाहिँ त्यसपछि चाहिँ त्यहाँ चाहिँ गरिसकेपछि पछि चाहिँ यहाँ चाहिँ सबै चाहिँ पानी चाहिँ सबै भएर अहिले चाहिँ अब चाहिँ यो चाहिँ लाखबत्तीहरू सबै यहाँ निकालेको बाहिर। अनि चाहिँ त्यसपछि चाहिँ यहाँ चाहिँ पत्ता लगाइसकेपछि पहिलाको पुरानो बाटो यो हो। यसबाट चाहिँ के चाहिँ बाँसको भर्याङद्वारा चाहिँ राजा वीरेन्द्रलाई सवारी गराएर त्यसपछि वीरेन्द्रको सवारीपछि यो बनेको। त्यसपछि यो पछि स्थानीय सरकार आइसकेपछि यो बनायो। त्यसपछि चाहिँ त्यसरी चाहिँ भइसकेपछि 1861मा राजा गिरबान वीरविक्रम शाहले चाहिँ ताम्रपत्र चाहिँ हाम्रा जिजू पुर्खा मनोहर गिरीका नाममा ताम्रपत्र दिएर त्यसपछि चाहिँ मनोहर गिरि, बलराज गिरि, नारायण गिरि, कविराज गिरि र म गोपाल गिरि आउँदा पाँचौँ पुस्तामा चाहिँ हलेसी महादेव मन्दिरको चाहिँ छ। र यसमा चाहिँ मन्दिर व्यवस्थापन समिति, हलेसी तुवाचुङ नगरपालिका, हलेसी विकास समिति सबैको साझेदारीमा चाहिँ यहाँ चाहिँ यसको विकास भएको छ। र यहाँ चाहिँ सबै चाहिँ तिनवटा धर्मको थलो, किराँत, हिन्दू, बुद्धिस्टले चाहिँ तिनवटा धर्मले पूजा गर्छ। अब देखिहाल्नुभयो त्यहाँ चाहिँ तल बौद्ध मारिगरी बसेर चाहिँ पूजा गरिरहेका छन्। परतिर अहिले हाम्रो हिन्दूको चाहिँ बाजागाजासहित अहिले पूजा भयो र त्यसरी चाहिँ अब किराँतीहरूको साकेला उँधौली उँभौली त्यसरी चाहिँ भइरहेछ।
यो जुन हलेसी महादेवको यसरी जानकारी भएको र यहाँ हलेसी महादेवको उत्पत्ति भयो भन्ने बारेमा चाहिँ यो कतिौँ वर्ष पहिला अथवा कति सय वर्ष पहिला चाहिँ पत्तो लागेको?
अब यो चाहिँ 1861मा त चाहिँ के अरे गिरी पुजारीहरूले पूजा गर्यो। त्योभन्दा अगाडि नै बाघवंशी राईले पूजा गर्दै आएको। बाघवंशी राईले गिरी पुजारी खोजेर ल्याएर राखेको यहाँ। त्यसले गर्दा चाहिँ यो चाहिँ 1861भन्दा अगाडि नै पत्ता लागेको।
यो पत्तो चाहिँ कसरी लाग्यो भन्ने कुरा चाहिँ के यसको इतिहास छ?
यो पत्ता चाहिँ शिकार खेल्ने क्रममा त्यो बाघवंशी राई झस्काउँदै आउँछु शिकार खेल्दै खेल्दै। यो अनघोर जङ्गल, यो नागबेलीको लहरै लहरै, यो तल यो पाखामा त्यहाँ लडिरहेको त्यो नागबेलीको लहराहरू हो, त्यो कुनै दाउरा होइन। अब त्यस चाहिँ उसमा चाहिँ त्यति बेला चाहिँ त्यो बाघवंशी राई चाहिँ सधैँ शिकार खेल्ने, शिकार खेल्दै खेल्दै आउँदाखेरि चाहिँ यहाँ चाहिँ उसमा आयो। आइसकेपछि चाहिँ शिकार खेल्दै खेल्दै आयो। शिकार खेल्दै खेल्दै आउँदा यहाँ तल चाहिँ पोखरी, अनि पोखरीमा चाहिँ भएर त्यहाँ चाहिँ मृग पानी खान भनेर आएको मृगलाई देख्यौँ। देखेपछि उसको सिकारी कुकुरले खेद्दै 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 ल्याउँदाखेरि यो पुवालमा पस्यो, यो गुफामा। गुफामा पसिसकेपछि त्यसपछि चाहिँ अब चाहिँ के चाहिँ यसो हेऱ्यो चाहिँ तल चाहिँ सुहान्द्रो, उसको आँट आएन। नआइसकेपछि अनि त्यसपछि चाहिँ अनि आँट आएन। आँट नआएपछि त्यो चाहिँ गैरुठ भन्ने ठाउँमा गयो। गैरुठ भन्ने ठाउँमा गइसकेपछि उसले चाहिँ दाजुभाइ बोलाएर लिएर आएर चाहिँ बाबियाको डोरी यस्तै नागबेलाको लहराहरूको सहारामा यहाँ तल झऱ्यो। तल झर्दाखेरि जहाँ अहिले विराजमान चाँदीको चाहिँ चाँदीले कभर गरेको छ, भित्र शिवलिङ्ग हुनुहुन्छ। त्यहाँ चाहिँ अजिङ्गरले शिवजीलाई बेरिरहेको, परतिर बाघ सिंह सुतिरहेको, त्यो मृग चाहिँ अलि परतिर, त्यो बाघ बसिरहेको कुकुर अलि तलतिर। त्यसमा चाहिँ भइसकेपछि अनि त्यहाँ यहाँ तल चाहिँ शिवजीले चाहिँ शिवजी त्यो मृग त शिवजी रहेछ, शिवजीले चाहिँ यो चाहिँ पत्ता गरेको भएको रहेछ भनेर त्यहाँबाट त्यो बाघ मुसीलाई पूजा गर्यो। पूजा गर्दै गर्दै गइसकेपछि अब फाफा के भयो, अनि पछि चाहिँ उसले चाहिँ अब नेपाल जानुपर्ने। अनि नेपाल गइसकेपछि नेपालमा चाहिँ जाँदाखेरि नेपालमा गिरी नभेटेपछि गिरी कहाँ छन् त गिरी सन्यासीहरू भन्दाखेरि चाहिँ गिरी सन्यासी चाहिँ रामेछापमा छन् भनेपछि रामेछापबाट मनोहर गिरीलाई ल्याएर चाहिँ पूजाआजा गर्दै गइसकेपछि 1861मा राजा गिरवानले ताम्रपत्र काटेर चाहिँ हलेश्वर महादेवको चाहिँ चार किल्लाको ताम्रपत्र काटेर चाहिँ मनोहर गिरीका नाममा चाहिँ दिएको। अहिले चाहिँ पाँचौँ पुस्ता भएर चाहिँ के चाहिँ मनोहर गिरी, बलराज गिरी, नारायण गिरी, कविराज गिरी, गोपाल गिरी आउँदा पाँचौँ पुस्ता भएर चाहिँ अहिले चाहिँ पाँच पुस्तामा चलिरहेको छ। र चाहिँ यहाँको चाहिँ व्यवस्थापन समितिले चाहिँ यहाँको अहिलेको चाहिँ सगर सुबेर चाहिँ हरेक कुराहरू गर्छ।
अब जस्तो यहाँनिर यो खोटाङ जिल्लामा एउटा यो प्रसिद्ध हलेसी महादेवको मन्दिर छ भने अब यस्तै अरू पनि यस जिल्लामा ऐतिहासिक मठ मन्दिरहरू कुनै ठाउँ पनि छ कि?
अब यहाँबाट चाहिँ हजुरको चाहिँ यहीँपट्टितिर चाहिँ के चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको 6 नम्बरमा चाहिँ सप्तेश्वर महादेव हुनुहुन्छ यहीँ तलतिर। अब 10 नम्बरमा चाहिँ अर्खौले गुप्तेश्वर महादेव। अब यता चाहिँ के चाहिँ उसमा त ताराखसे चाहिँ 5 नम्बरमा ताराखसे भन्ने ठाउँमा चाहिँ ताराखसेको चाहिँ शिवजीको चाहिँ ऊ भएको देखिन्छ। त्यसपछि चाहिँ रूपाकोट मजुवागढी नगरपालिकामा कालिका भगवती, त्यसपछि चाहिँ भुलभुले चाहिँ अलि पर चाहिँ गइसकेपछि नेर्पामा, त्यसरी चाहिँ भएर मठ मन्दिरमा चाहिँ सबैतिर देवदेवताले चाहिँ के चाहिँ अङ्ग उ गरेर चाहिँ शिवजी बस्नुभएको भन्ने के भन्नुहुन्छ।
हुन्छ, हजुरले यो पवित्र देवभूमिको बारेमा यसरी जानकारी गराउनु भयो।
हस् हजुर, हस्,
अब यो हजुरले जुन बताइरहनुभएका कुराहरू अनि जानकारी गराइरहनुभएका कुराहरू विभिन्न देश विदेशबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
ठिक छ। अब देश विदेशबाट सुनिरहनु भएको भक्तजन समस्त, मेरो त भक्तजन समस्त भक्तजनहरूले अब यसैलाई यसरी चाहिँ उ गरेर आउनै पर्ने छ ठाउँ खोटाङको हलेसीमा चाहिँ एकचोटि जानै पर्ने रहेछ भनेर चाहिँ भक्तजनहरूले चाहिँ के उ गर्नुहुन्छ र यही प्रचारले आउनुहुन्छ भन्ने विश्वास गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद छ गुरु।
हस् हस्।